मदनजी, यहाँलाई फेरि स्वागत छ।
हजुर, धन्यवाद।
यो अघिल्लो भागमा यहाँले विदेश पनि गएँ, होटलमा पनि काम गरेँ भन्नुहुन्थ्यो। कुन देश जानुभएको थियो?
हजुर, म चाहिँ साउथ कोरिया गएँ।
दक्षिण कोरिया जानुभएको थियो।
हजुर, दक्षिण कोरियामा लगभग लगभग 8.5-9 वर्ष बसेँ।
हजुर
त्यहाँ बस्दा अरूतिर पनि काम गरेँ कम्पनीमा पनि। पछिल्लो अवस्थामा 3 वर्ष जति चाहिँ होटलमा पनि काम गरेँ वेटरको रूपमा गरेर।
हजुर।
अनि त्यहाँ पनि एउटा अनुभव भयो विदेशमा बसेर अर्काको देशमा त्यो दुःख सम्झिँदाखेरि त्यो सम्झिँदा आफ्नोमा गरौँ न, त्यतिको दुःख आफ्नैमा गर्दा के हुन्छ भन्ने तरिकाले सोचेर चाहिँ आएर अब यहीँ गरौँ, अब विदेश नजाऊँ भन्ने तरिकाले यहीँ सुरु गरेँ।
भनेपछि अब कोरियाको मोहले तपाईँलाई तानेन अब।
अब तानेन, म त्यहाँ छोडिसकेर त्यहाँ फिनिस भइसकेर अब जानु भने लिँदा तर नजाऊँ भन्ने किसिमले नजाने तरिकाले चाहिँ यहीँ बसेको, अब यहीँ गरौँ भनेर।
अनि यो कोरोना पछाडिको हाम्रो अर्थतन्त्र शिथिल भयो, बजारमा मन्दी छ भन्ने अवस्था हुँदाहुँदै यो काम गर्ने साहस चाहिँ तपाईँले कसरी गर्नुभयो त?
हजुर, मन्दी त आर्थिक मन्दी त नेपालमा छ अब, तर पनि अब बिस्तारै सुध्रिँदै जान्छ। हामी जस्तै युवाहरूले केही गर्दै गएपछि, हामी जस्तै युवाले नेपालमै केही गरेपछि आर्थिक स्थिति उँभो लाग्दै जाने हो भन्ने तरिकाले चाहिँ त्यो तरिकाले चाहिँ सुरु गरेको।
जग्गा भाडामा लिनुभएको छ, संरचना आफै बनाउनु भएको छ, अब कर्मचारी पनि पाल्नु पर्ला, त्यो चुनौती सामना गर्न तपाईँ तयार हुनुहुन्छ नि?
हजुर हजुर हजुर, तयार भएर रेडी भएर नै सुरु गरेको। अब जे होस्, अब यसलाई उँभो बढाउँदै गएपछि आर्थिक स्थिति नै उक्सिँदै जान्छ, अनि त्यसमा पनि आफू सक्षम हुँदै जान्छ भन्ने कुरा विश्वास धेरै हुन्छ।
विश्वास छ। कोरियामा तपाईँले होटलमा कति वर्ष काम गर्नुभयो?
मैले होटलमा 3 वर्ष काम गरेँ।
3 वर्ष काम। त्यो कस्तो खाले होटल थियो?
त्यो कोरियन होटल नै हो, नेपाली होटल होइन, कोरियन होटल नै, रिसोर्ट टाइपको होटल, ठुलो होटलमा काम गरेको। हामी नेपाली मात्रै थियौँ, 10जना नेपाली मात्रै काम गर्थ्यौँ। कोरियनहरू थियो 10-15जना, कामदार मात्रै त्यहाँ 40-45जना थियौँ हामी।
अनि तपाईँ जतिको मान्छे अहिले कोरिया जानुभयो भने कति तलब मोटामोटी हुन्छ होला?
कोरिया जानु भने अब त्यो कामअनुसार पनि फरक पर्छ। अब मिनिमम हुने भनेको 2 लाख रुपियाँ हो।
2 लाख।
त्यहाँबाट माथि बढी जति काम गर्न सक्नुहुन्छ 5 लाख 6 लाख नै कमाउने मान्छेहरू छन्।
तपाईँले कतिसम्म थाप्नुभयो तलब?
मैले 4.5 लाख, नेपाली 4.5 लाखसम्म थाहा
अनि यत्रो 4.5 लाख महिनाको खाने मान्छे अब यो देशको माया भएर अब यहीँ बस्ने,
हजुर, देशकै माया भएर आफ्नै देशमा केही गरौँ, आफ्नै देशमा, विदेशमा गर्ने दुःख नेपालमै गरौँ भन्ने तरिकाले चाहिँ आफ्नै देशमा गरौँ भन्ने टाइपले चाहिँ
थोरै कमाइ भए पनि।
थोरै कमाइ भए पनि यहीँ सन्तुष्ट हौँ भन्ने कुरा हो।
अनि अहिले त अब यो धेरै मान्छे खालि विदेश जान्छन् नि, किन?
अब त्यही हो, आर्थिक स्थितिकै कारणले हो विदेश जाने भनेको चाहिँ। अब नेपालमा गएर केही हुँदैन, एउटा गएर डुब्छ, अर्को गएर फसिन्छ, त्यो कारणले नै मान्छे आर्थिक स्थिति कमजोर भएर नै जाने हो विदेश। अब
अब पुगेर आएर अलिकति आर्थिक अवस्था सुध्रिएपछि पनि फेरि विदेशै भन्छ नि त।
अब नेपालमा गर्ने कतिलाई आँट पनि हुँदैन, अब कतिले गर्दा पनि फसिसकेका, पहिले फसिसकेका हुन्छन्, कतिलाई चाहिँ आँट नभएर। तर म चाहिँ भन्छु नेपालमै केही गरेको राम्रो, थोरै भए पनि आफ्नै देशमा सन्तुष्ट भएर अर्काको देशमा दुःख गर्नुभन्दा त्यो दुःख आफ्नै देशमा गरौँ भनेर लाग्छ मलाई।
यो होटल व्यवसायसँग जोडिएका अरू के के काम गर्न सकिन्छ? जस्तो फ्रेस हाउस खोल्ने यी लगायतका काम पनि होला नि,
हजुर, हजुर, होटल व्यवसाय नै गर्नुपर्छ भन्ने छैन। फ्रेस हाउस भयो, हाम्रो अरू अरू अब धेरै व्यवसायहरू छन्। अब सुरुमै एकैचोटि ठुलो लगानी पनि गर्नु राम्रो पनि होइन, किनभने नेपालको स्थिति आर्थिक स्थिति त्यस्तै छ।
होइन?
एकैचोटि ठुलो गऱ्यो भने फस्न सकिन्छ, बिस्तारै सानो गरेर बढाउँदै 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 जाने भन्ने कुराहरू हुन्छ।
त्यसका लागि सरकारले चाहिँ के गरिदिनु पर्यो त युवाहरूलाई यही रोक्नका लागि?
युवाहरूलाई सरकारले भनेको हौसला दिने हो, अनुदान दिने हो। सरकारले दिने भनेको चाहिँ युवाहरूले नेपालमै केही गर्नु, आफ्नो देशको युवा नविदेशी हुन् भनेर आफ्नो देशको जब युवा नै विदेश गएनन् भने त आर्थिक स्थिति उच्च हुँदै जाने हो। अब सबै मान्छे विदेश गयो भने त आर्थिक स्थिति झन् खस्किँदै जान्छ, त्यो रेमिटान्सले मात्रै त देश चल्दैन भन्ने कुराहरू हो।
चल्दैन।
अब उनीहरूले अनुदानहरू दिन सक्नु पऱ्यो, लोनहरू अलिक राम्रोसँग कम ब्याजमा दिन सक्नु पऱ्यो भन्ने, बजारको व्यवस्था गरिदिनु पऱ्यो, सामानहरू राम्रो उचित मूल्यमा प्राप्त गरिदिनु पऱ्यो, त्यही कुराहरू।
बजारको व्यवस्था पनि गरिदिनु पर्यो नि त। हस्, धन्यवाद।